र अहिले चाहिँ मैले लाइनमा खिचिरहेको छु हैन। र आज म कहाँ गइरहेको छु भने बिहान 8 बजिरहेछ र अहिले म ठमेलतिर गइरहेको छु, किनभने मैले आज पनि गोप्रो हेरो 12 लिँदैछु, किनभने मैले 37,000मा पाएको छु। र त्यसलाई ल्याएर मैले कतिमा बेच्ने हो भन्दा 40,000 पाए मजाले बेचिदिन्छु, 3,000 प्लस हुन्छ मलाई हैन। त्यत्तिकै बस्नुभन्दा बरु अलिअलि केही इलम गरौँ भनेर चाहिँ म लागिरहेको छु ठमेलतर्फ। मेरो बाटो हो घरबाट ठमेलतर्फ जाने बाटो अलि दराज छ। ओके, औँसीले तारालाई खान्द्राङ खुन्द्रुङमा पनि मजाले खिच्छ है साथी हो यो गोप्रो हेरो 12ले। यसमा काहीँ पनि केही पनि हल्लिएको जस्तो फिल हुँदैन, काम्दैन पनि, बहुत रिल्याक्स टाइपले खिच्छ है गोप्रो हेरो 12ले चाहिँ। यही मजा छ है गोप्रोको। यतिको स्टेबलाइजेसन भएको क्यामेरा यति रेटमा पाउनु भनेको चाहिँ ठुलो कुरा हो है। र यो एउटा कस्तो भने यसको मजा चाहिँ केमा पनि छ भने यो चाहिँ तपाईँले भ्लग खिच्नुहुन्छ भने बोक्न पनि सजिलो होइन, ट्याक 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 खिच्यो हिँड्यो, झन्झटिलो पनि छैन। र यसको तपाईँको लाइटिङको विषयमा कुरा गर्दाखेरि यसलाई लाइटमा पनि लाइटको चाहिँ आवश्यक पर्दैन, किनभने यसले आफैले अटोमा ट्याक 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 लाइट अनुसारको म्यानेज गरेर खिच्छ है। यस मजा छ। यसमा मैले DJI mini mic use गरिरहेको छु। त्यही हो गाइज। अहिले म ठ्याक्कै कहाँ आइपुगेको छु भन्दा फैकाभन्दा यता आइपुगेको छु है। तिहार लागिरहेछ। हिजो चाहिँ मैले नाइटको भ्यू खिचेको थिएँ, फर्स्ट टाइम छ मैले गोप्रो हेरो 12 चाहिँ बबाल आइरहेको थियो नाइटको, र मैले त्यो वाइटमा खिचेको थिएँ। आज मैले चाहिँ केमा खिचिरहेको छु भन्दा लाइनरमा खिचिरहेको छु। लाइनरमा कस्तो आउँछ हेरौँ। ओके, यहाँबाट म राइट टर्न गर्छु। यहाँबाट राइट टर्न गरिसकेपछि मेरो के हुन्छ त भन्दा फैका निस्किन्छ, फैकाभन्दा पनि तेन्जिङ चोक निस्किन्छ। तेन्जिङ चोकबाट भ्रिकुटी चोक आउँछ, अनि भ्रिकुटी चोकबाट चाहिँ म ठ्याक्कै चाबेल निस्किन्छु। ओके, अहिले म ठ्याक्कै कहाँ निस्केको छु भन्दा यो ठ्याक्कै तेन्जिङ चोकमा निस्केको छु है। कमरैमा पखेटी बाँधेर तेन्जिङ चोकबाट छोरो अगाडि बढ्छ कतातर्फ भन्दा भ्रिकुटी चोकतर्फ है। ओके, भ्रिकुटी चोक कट्दैछु म, भ्रिकुटी चोकबाट अगाडि बढ्दैछु गाइस है। जाडो बढिरहेछ नेपालमा अहिले। कार्तिक महिनाको लगभग पहिलो हप्ता हो यो। चिसो चिसो छ मौसम, गजब लागिरहेछ यार। ओके, ट्याक्सी दुइटै एउटै साइडमा जाँदै रहेछ। तिहार मनाउन हिँडेको होला सायद। साइड लाइट बलिरहेको रहेछ, मैले ख्याल गरिनँ भिडियो खिच्ने तालमा। रोडमा निस्किँदाखेरि चाहिँ हामीले फुल्ली ट्राफिक नियमको पालना गर्नुपर्छ है। बरु ढिलो पुगोस् होइन, सेफली पुगोस् भन्ने मान्यतालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ है। किनभने ठुस्स एउटाले छुइदियो भने त खेल खत्तम भयो नि त। जीवनमा धेरै कुरा गर्नु छ, त्यही भएर आफ्नो लाइफको सेफ्टी ल्यान्ड भनेको आफैले गर्ने हो है। एउटा मिस्टेकले पनि तपाईँले आफ्नो अमूल्य जीवन गुमाउन सक्नुहुन्छ। त्यही भएर रोडमा हिँड्दाखेरि चाहिँ सेफली यात्रा गर्नुहोला। ओके, र अहिले चाहिँ म गोपीकृष्णको पुलमुनि आइपुग्न लागिरहेको छु होइन। अब यो पुलमुनिबाट खोला खोला जान्छु म। कुनै त चाहिँ यहाँ हामी फिल्म हेर्न आउँथ्यौँ बच्चा बच्चा हुँदा, अहिले त हलै छैन है। गोपीकृष्ण हल भन्ने चाहिँ अलिक प्रख्यात थियो कुनै समय। अब यो पुलमुनिबाट म लाग्छु। यो ओम हस्पिटलको छेउको पुल हो। यहाँ धेरै फोहोर थियो पहिला पहिला, धेरै मुत्थे। अहिले आशिका दुईले गरेर चाहिँ यहाँ मुत्न छोडे मान्छेले। त्यो एउटा अवेरनेस उहाँको मलाई बबाल लागेको। मान्छेले उहाँलाई खिचिट्युरी त गरे होइन, उडाए मजाकमा, तर उहाँको जुन अभियान छ त्यो चाहिँ स्यालुट गर्न योग्य छ है। मलाई चाहिँ मजा लाग्छ उहाँको अभियान। ओके, अब म एकचोटि यहाँबाट त्यो चाइनिजले दिएको लोकेसन हेर्छु है गाइस। लोकेसन यहाँबाट लोकेसन हेरौँ, त्यो मान्छेले दिएको लोकेसन उसले भेजेको थियो मलाई। कहाँ लाइभ लोकेसन प्रायः जस्तो लाग्छ होइन। खुसीबु सडक आउँछ होइन, खुसीबु सडक यहाँनिर हो त हौ, खुसीबु सडक। मेरो तेल पनि सकिएछ यार। खुसीबु सडक खोजिदिउँ यहाँ बसेर मजाले। Aurora cafe, AURORA cafe.
ARO। अरे र यो चाहिँ गाइज कहाँ रहेछ भने स्वयम्भूमा रहेछ है। I'm so sorry, म ठमेल भनेर आइरहेको थिएँ तर लोकेसन हेर्दा यो चाहिँ स्वयम्भू रहेछ। म चाहिँ हिजो ठमेल जस्तो लागिरहेको थियो घरबाट हेर्दा, तर अब म रिङ रोड साइडबाट जान्छु ठमेलतर्फ, सरी स्वयम्भूतर्फ। यहाँबाट म जाँदैछु स्वयम्भूतर्फ। अनि रोड खाली खाली छ किनभने बिहानी पख पनि भयो हैन, र यो चाडबाडको मुखमा पनि भयो। सबैजना गाउँ गाउँको हुनुपर्छ है तिहार मनाउन। यस्तै छ गाइज, मजा छ यार, सडक पनि मजा छ। सरर हिँड्नलाई रिङ रोडको सडक। तेल चाहिँ हाल्नुपर्छ है गाइज, तेल चाहिँ एनी how, किनभने तेल सक्यो भने त गेम फिनिस भयो हैन। रिङ रोड मजा छ है हिँड्नलाई, अहिले खाली छ बाटो हैन।